रवि लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी मुद्दाको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझायो। सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदै प्रहरीले भन्यो, रवि लामिछानेलाई तीनवटा कसुरमा मुद्दा चलाउनु। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी मुद्दाको अन्तिम प्रतिवेदन तयार भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान सकेर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको हो। पूरक जाहेरी आउनुअघि पक्राउ परेर अहिले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 51 जनालाई प्रतिवादी कायम गर्न राय दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त शर्माले बताएका छन्। रवि लामिछानेसहित 50 जनालाई प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न जिल्ला सरकारी वकिललाई राय दिएको छ। तर जीबी राईलाई भने थप कसुर समेत अभियोजन गर्नुपर्ने प्रहरी अनुसन्धानको निष्कर्ष छ। अभौतिक मुद्राको कारोबार गरेको प्रमाण फेला परेको हुनाले राष्ट्र बैङ्क ऐन अन्तर्गतको कसुरमा पनि सजाय गर्न मागदाबी लिनुपर्ने राय दिएको डीएसपी शर्माले जानकारी दिएका छन्। जीबी राईले क्रिप्टो मार्फत विदेशमा रकम लगाएको प्रमाण पनि प्रहरीले भेटाएको थियो। रवि लामिछाने र जीबी राई सहितको समूहले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचलन गरेको प्रहरी अनुसन्धानको निष्कर्ष रहेको छ। सो रकम बिगो कायम गर्न मागदाबी लिनुपर्ने राय दिएको डीएसपी शर्माले बताए। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया प्रालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने, पूर्व डीआइजी छविलाल जोशी र लीला पछाईसहित 5 जना अहिले प्रहरी थुनामा रहेका छन्। थुनामा हुनेमा उनीहरूसहित तनहुँ घर भएका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ रहेका छन्। यसअघिको मुद्दामा प्रतिवादी बनाइएकाहरूलाई पनि प्रहरीले दोस्रो पटक प्रतिवादी कायम गरेको छ। उनीहरू विरुद्ध पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर हुनेछ। त्यस्तै कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने र माओवादी नेता देवेन्द्र पौडेलबीच भेटवार्ता भएको छ। रवि लामिछानेसँगको भेटपछि माओवादी नेता देवेन्द्र पौडेलले रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेर पक्राउ गरेको र जबरजस्ती थुनामा राखेको आरोप लगाएका छन्।
यो पूर्वाग्रह हो। पूर्वाग्रह राज्यले राख्नु हुँदैन। पूर्वाग्रह नराखिकन गल्ती गरेको नउम्कने र गल्ती नगरेकोलाई चाहिँ निर्दोषलाई नफसाउने, यो सिद्धान्त अनुसार राज्य अगाडि बढ्न सक्नु पर्थ्यो।
कति मागियो रवि लामिछानेलाई कैद सजाय? कास्की जिल्ला प्रहरी कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु पर्ने राय दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई प्रहरीले दिएको रायमा रवि लामिछानेलाई कैद र जरिवाना दुवै हुनुपर्ने राय दिएको छ। रवि लामिछानेलाई सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद सजाय हुनुपर्ने राय दिएको छ। रवि लामिछानेलाई आज पुनः म्याद थपका लागि जिल्ला अदालत लगिने। जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान प्रतिवेदन बुझाए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई केही दिन म्याद थप गरेर हिरासतमै राखिने भएको छ। उनी विरुद्ध पुस 5 मा जिल्ला अदालत कास्कीमा अभियोजन दायर गर्ने गरी सरकारी वकिलको कार्यालयले तयारी समेत गरेको छ। थपिएको म्याद हिजो सकिएपछि आज पुनः उनलाई म्याद थपका लागि अदालत उपस्थित गराइएको हो। एक प्रहरी उच्च अधिकारीले भने, अभियोजन नगर्दासम्म उहाँलाई हिरासतमा राख्न म्याद लिनुपर्छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिन अनुसन्धान गर्न पाउने समय हुनाले पुस 5 सम्म उनीविरुद्ध अभियोग पत्र दायर गर्नै पर्ने हुन्छ। डीआइजी छविलाल जोशी पक्राउ परेको मितिले पुस 5 मा 90 दिन पुग्छ। रवि लामिछानेलाई जोशी पक्राउ परेकै मितिबाट म्याद मिलान गरिएको छ। मङ्गलबार उनलाई 4 दिन हिरासतमा राख्न अदालतबाट अनुमति माग गरिने अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि पोखरामा आन्दोलन गर्ने भएको छ। सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा आफ्ना पार्टी सभापतिलाई जबरजस्ती राज्यले फसाउन खोजेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले सुरुवाती चरणदेखि नै पोखरामा आन्दोलन गर्दै आइरहेका छन्। आफ्ना पार्टीका सहकारी ठगहरूलाई बचाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई मात्र फसाउन खोजिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले आन्दोलन गर्दै आइरहेका छन्।